कृषि किन भएन, उत्पादन किन भएन, उत्पादनको चाहिँ मान्छेहरू किन टाढा हुन थाले, यसको बजार किन पाएन भन्दाखेरि हामीले तीको बजारलाई छोडेर हिँडेका छौँ। हामी पर्यटन व्यवसायको त्यो पनि हाम्रो गल्ती हो। हामीले त्यसलाई कहिले पनि त्यो हेर्न सकेनौँ, नजरअन्दाज भयो। हाम्रो हिजो ट्रेकिङ चलाउँदाखेरि डोल्पामा काठमाडौँबाट आलु बोकेर जान्थ्यौँ, त्यो हाम्रो अनुभव पनि। अर्को पनि हुनुहुन्छ हाम्रो चाहिँ हरि घरेलजी, उहाँ पनि त्यही व्यवसायमा भएको हुनाले हामीले पनि मेचीदेखि महाकालीसम्म जहाँ जहाँ ट्रेकिङ चलायौँ त्यति बेला त हिँडेर जानु पर्थ्यो, धेरै उ थिएन, अहिले ट्रेनको सुविधा पनि थिएन जाँदाखेरि। त्यो गरेको भए हामीले त्यति बेलादेखि कृषिलाई त्यो पर्यटनसँग जोडेको भए आज बजार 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 या बिचौलिया भनेर कराइरहनु पर्दैन थियो। त्यति बेलादेखि इस्टाब्लिसमेन्ट हुन्थ्यो, एउटा स्ट्रिम लाइनमा हिँड्थ्यो। त्यस कारण यो गर्नुपर्छ भन्ने हिसाबमा हामीले कृषि पर्यटन अभियान चलाउनु पर्यो भनेर हामीले एउटा संस्था दर्ता गरेका छौँ, मुनाफा रहित कृषि पर्यटन चलाइरहेको छ। त्यो अभियानमा हामी हिँडिरहेछौँ। एउटा कुरो अब हामी त्यो अभियानलाई काहीँ न काहीँ सार्थकमा पुर्याउँछौँ। अघि हाम्रो अध्यक्षज्यू तिलक ढकालजीले भन्नु हामी भाषा परिवर्तन गर्दैछौँ भन्दाखेरि हामीले ठुलो गर्न खोजिराखेका छैन, हामी कोही पनि भ्रममा छैनौँ जो यो अभियानमा छौँ। हामीले डट मात्र सुरु गरेका छौँ, त्यसमा अर्को गर्ने भोलिको पिँढीले गर्ला, हामीलाई देखेर अरू मान्छे हामीसित जोडिनु होला। अहिले हामीले डट मात्र गरे, यो रैथाने कृषि हाट बजार पनि डट मात्र गरे।
बागमती हाम्रो डाक्टर आलोक प्रसाईँ, उहाँ चाहिँ बागमती कृषि तथा पशु पन्छी विकास मन्त्रालयको विज्ञको रूपमा चाहिँ विज्ञ सल्लाहकारको रूपमा हुनुहुन्छ। त्यसले गर्दा हजुरलाई यो बागमतीको कृषिको सन्दर्भमा।
एकजना चाहिँ सुब्बा स्तरको कर्मचारीले यो नेपालको रैथाने बचाउनुपर्छ भनेर टिममा भन्नुभयो, माझमा भन्नुभयो, त्यो कार्यक्रममा सुनाउनु भयो। र त्यहाँ सबैभन्दा प्रमुख चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने यही कुरालाई, यो त पहिल्यैदेखि मासिन्छ भनिराखेको तर आजसम्म मासिएको छैन भनेपछि त्यो सबै त्यहाँ स्तब्ध भएको थियो। भनेपछि बुझाइ यति धेरै फरक हुँदो रहेछ। र मैले के अनुरोध गर्छु भने श्रीमान सचिवज्यूलाई पनि सातै प्रदेशमा हाम्रा प्रदेश मन्त्रालयहरू छन् र हामीले गर्नुपर्ने काम चाहिँ अलि नीतिगतै हो कि जस्तो लाग्छ मलाई। र सबै मन्त्रालयका सचिवज्यूहरूलाई राखेर कमसेकम नीतिमा हामी अलिकति चल्न सकियो भने अझै प्रभावकारी हुन्छ, अझै कृषि मैत्री हुन्छ र हाम्रा उत्पादनहरू पनि बच्छन् कि जस्तो लाग्छ। म करिब 25 वर्षदेखि नेपालको पर्यटनको क्षेत्र, त्यसमा पनि विशेष गरेर अनुसन्धानको क्षेत्रमा मैले काम गर्छु। र मैले पछिल्लो समय यो देशको पर्यटनको एउटा पिलर त कृषि नै रहेछ। जबसम्म पर्यटन र कृषिलाई जोड्न सकिँदैन तबसम्म हाम्रो न पर्यटन बाँच्छ न कृषि बाँच्छ। यो दुईटै कुरालाई हामीले सँगै लानुपर्छ भनेर पछिल्लो समय म कृषि पर्यटन पनि एउटा महत्त्वपूर्ण पिलर हो, अङ्ग हो भनेर त्यो क्षेत्रमा काम गर्छु। र अहिले हाल म मन्त्रालयको अघि तिलक सरले भन्नुभयो एउटा सल्लाहकार, विज्ञ सल्लाहकारको रूपमा काम गर्छु। र त्यहाँ पनि हामीले फाइदाभन्दा पनि नीतिगत सुधार र एउटा सामान्य कृषकसँग कसरी पुग्न सकिन्छ, हाम्रा बाँझा जमिनहरूलाई कसरी उर्वरा भूमि बनाउन सकिन्छ भन्ने विषयमै हामी बहस र छलफल गर्छौँ। त्यसैमा हामी केन्द्रित छौँ। र नीतिगत रूपमा मैले फेरि पनि अनुरोध गरेँ श्रीमान सचिवज्यूलाई, हाम्रा बारीहरू, हाम्रा पाखाहरू, हाम्रा खेतहरू कसरी अब हामीले उर्वरा भूमि बनाउन सकिन्छ, त्यो नीति चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहले के गर्दाखेरि हाम्रा युवा मैत्री कृषि बच्न सक्छ, त्यो खालको कार्यक्रमहरू बनाउन सक्यो भने हामीले गरेको जुन अभियान छ यो अभियान पनि सफल हुन्छ। यो अभियान सफल हुनु भनेको यसो हेर्दाखेरि चाहिँ तिलक सरको जस्तो लागि मात्रै हो कि भन्ने कसैको सोच भयो भने पनि त्यो गलत हुनसक्छ। यो सिङ्गो नेपालको लागि जुन अभियान सर चलाउनु भएको छ यसमा हामी सबै लागेर यसलाई एउटा सफल बनाउन सक्यौँ भने धेरै कामहरू एउटा चाहिँ युवा देशकै एउटा चाहिँ परिवर्तन गर्न सकिने भएको हुनाले यही कुरा मैले अनुरोध गर्दै मेरा छोटो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।